यहाँ बान यहाँ तल।
अहिले तल हालौँ न भाइ।
दाइ यो त साह्रै भयो क्या, साह्रै अग्लो भयो क्या यो त।
पानी कर त आउँछ त। समुद्री सतहको 1124 मिटर हाइटमा छु, जुन हाइटबाट चाहिँ अहिले यो मोबाइल एप्स चाहिँ प्रयोग गरेर मैले लिफ्टिङ चलाएको छु। मोबाइल एप्सबाट यो लिफ्टिङमा पानी आएको चाहिँ मोबाइल एप्स मार्फत चाहिँ स्विचिङ कन्ट्रोलबाट स्विचिङ गर्छ होइन। कन्ट्रोल रुममा चाहिँ मोबाइलले म्यासेज सेन्ड गरेर चाहिँ कन्ट्रोल गरेर त्यहाँ चाहिँ सर्किटहरू ड्राइभ गरेपछि यो मोटर चलाइदिन्छ। जुन चाहिँ अहिले चाहिँ समुद्री सतह 1124 मिटर हाइटमा चाहिँ 250 मिटर माइनस हुन्छ, किनभने चाहिँ 250 मिटर तल यो पानी आउने मोटर छ। खोलाको किनारमा चाहिँ यो पानी आउने मोटर छ। यो मोटर चाहिँ 20 हर्स पावरको हो। त्यो 20 हर्स पावरको मोटरलाई चाहिँ यो सामान्य एप्समा चाहिँ सामान्य एप्सले चाहिँ सर्किट ड्राइभ गर्छ र तिनले चाहिँ मेकानिकल सिस्टम इलेक्ट्रिकल सिस्टमबाट चाहिँ मेकानिकल सिस्टमलाई चाहिँ ड्राइभ गर्छ र त्यो मार्फत चाहिँ स्विच भएर चाहिँ मोटर चल्छ।
भनेपछि
सामान्यतया चाहिँ 10 सेकेन्डभित्र चाहिँ यसले चाहिँ म्यासेजको रिप्लाई दिन्छ र त्यति बेला चाहिँ अन भएको अथवा अफ भएको चाहिँ यसले म्यासेज। अहिलेको 21औँ शताब्दी चाहिँ मोबाइल नभएको कुनै पनि व्यक्ति छैनन्। जोसँग चाहिँ पर्याप्त पैसा भएको मान्छेसँग त दुई तिनवटै मोबाइल हुन्छन् र सामान्यतया कृषकको जीवनस्तर उन्नति नै गर्न पर्यो, किनभने चाहिँ अर्कोको देखेर चाहिँ त्यस्तो खालको जुन चाहिँ अहिले यो 200 मिटर तल मोटर छ, यो डाँडो हो, हामी 250 मिटर माथि डाँडोमा छौँ। यो डाँडोभन्दा तल 250 मिटर तल मोटर छ, जुन चाहिँ अहिले अब यो अफको सिग्नलमा मैले अन गरेर ओके गरेर यसलाई चाहिँ ओके गरिदिएँ भने 10 देखि 15 सेकेन्डको बिचमा चाहिँ पानी बन्द हुन्छ, हेरिराख्नु होला। र फेरि पुनः अन पनि गरेर देखाउँछु म तपाईँलाई, म्यासेज यहीँ देखाउँछ, यसले चाहिँ रिप्लाई दिन्छ। बन्द भयो, बन्द भयो, पानी बन्द भयो है।
ए यहाँ बन्द गरेर पो।
अब यसले पानी बन्द भएको म्यासेज दिन्छ यहाँ, हेर्नुहोस्। ए तपाईँको ए
किन बन्द हो?
उहिले
यता तलबाट खिच्नुपर्छ। उयो तल्लो डिलाइन नि त सँगै
यो बेनी बजारदेखि माथि 250 मिटर माथि लभली हिल भन्ने चाहिँ अहिले पर्यटकीय क्षेत्रले चाहिँ अलि चाहिँ विकसित बनाउन खोजिराखेका छौँ, यो पहल गरिराखेका छौँ। त्यो ठाउँबाट चाहिँ मैले अहिले बेनी बजार हेर्दा यति राम्रो सुन्दर बेनी बजारको माथि म डिलमा आएर चाहिँ यो मोबाइल एप्सबाट चाहिँ 250 मिटर माथि पानी फाल्नको लागि यो एप्स प्रयोग गर्दैछु। जुन एप्सले चाहिँ तल देखिराखेको गण्डकी अथवा म्याग्दी खोलाको किनारमा चाहिँ खाल्टो खनेर इनार गाडेर र त्यसमा चाहिँ मोटर डुबाएका छौँ। त्यो मोटर चाहिँ 20 हर्स पावरको क्षमताको मोटर 50 mm को पाइपमा 250 मिटर माथि यो एप्स मार्फत चल्छ र पानी फाल्छ। यहाँ घन्टाको 10,000 लिटर चाहिँ त्यो पम्पले चाहिँ पानी लिफ्ट गर्छ। यो अहिले भर्खर चाहिँ विकसित गरिएको सिस्टम चाहिँ मैले यहाँ तपाईँहरूलाई देखाउन
होइन कि जाला त्यहाँ खै।
छैन। त्यसमा म यो एप्स मार्फत चाहिँ हेर्नुहोस्, म अब अन गर्छु। यो अनको स्विच भयो, स्योर अन गर्ने हो भनेर यसले सोध्यो है, मैले ओके गरिदिएँ। अब यसको 10 देखि 10 सेकेन्ड अथवा 15 सेकेन्डभित्र चाहिँ त्यो पम्प चल्छ। मेसिन अन भएको मेसेज पनि पठाइदिन्छ त्यसले। पानी झऱ्यो, अब पानी आएको म्यासेज यसले गर्छ। ए म्यासेज पठाइदियो, अन भनेर म्यासेज पठायो। ल अब पुनः म यसलाई यही एप्स मार्फतै पानी चाहिँ मेरो पछाडि बगिराखेको पानी चाहिँ म यो एप्स मार्फत बन्द गर्छु, जुन चाहिँ 250 मिटर तल छ। यसको मोटर 250 मिटर तल छ, अफ भयो। यस पानी झऱ्यो, अब पानी आएको म्यासेज यसले गर्छ। ए म्यासेज पठाइदियो, अन भनेर म्यासेज पठायो। ल अब पुनः म यसलाई यही एप्स मार्फतै अफ गर्न।
अहिले।
पानी चाहिँ मेरो पछाडि बगिरहेको पानी चाहिँ म यो एप्स मार्फत बन्द गर्छु, जुन चाहिँ 250 मिटर तल छ। यसको मोटर 250 मिटर तल छ। यहाँबाट लिनुहोस्, यो पाइप त्यो लभली दुइटै आउँछ। यो मोटर चाहिँ यहाँभित्र चाहिँ 10 मिटर तल, यहाँभन्दा 10 मिटर तल चाहिँ मोटर हालेको छ, जुन मोटर चाहिँ यो पाइपमा मार्फत पानी आउँछ। यो चाहिँ हाम्रो लभली हिलको मोटरको चाहिँ कन्ट्रोल रुम हो। यहाँभित्र चाहिँ सर्किट छ। यहाँ चाहिँ यो मोबाइल एप्सको सिस्टम सर्किट यसमा छ र मेकानिकल सिस्टम यहाँभित्र छ, कन्ट्रोल र मेकानिकल यहाँभित्र छ। र यो मोबाइलबाट म यहाँ अन गर्छु, हेर्नुहोस्, हेर्नु होला अब यहाँ बोर्डमा हेर्नु, अन भयो, पानी गयो। अब यो अफ भयो।